हेलो नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो च्यानल ट्रकर सन्दीपमा। आज चाहिँ हामी फेरि अब खासै माल नबोकेर यहीँ पाल्पाबाट नारायणगढको लागि गुलिया लोड गर्दैछौँ। अहिले चाहिँ हामी पाल्पाको डाँडा कटरी यता तलतिर मुलुङ जाने चोर्तेको माथि ठ्याक्कै डाँडा कटरी भन्ने ठाउँमा छौँ। गाडी चाहिँ उता लोड भइरह, यता अलि यतातिर म चाहिँ माथि एक्लै यसो यो डाँडामा घुम्ने पार्क गर्छु हल्का। भयो। आयो आयो आयो। टर्निङ चाहिँ हेलो। बाटो चाहिँ टर्निङ खर्चै हो। हजुर। यो गाडी चाहिँ त्यहाँ लोड भइरह। यस पाल्पा चाहिँ राम्रै ठाउँ हो यो सर्रै। अब बाहिरको माल खासै छैन साथीहरू, अब के गर्दैन, अब यही नारायणगढको लागि गुलिया सल्लाह, गुलिया सल्लाह, गुलिया सल्लाहको गुलिया लोड गरेर हालेछौँ। गाडी खासै एक गाडी मात्र भएर म मात्र रहेको थियो, मान्छेले लोड गर्दै हुनुहुन्छ। यहाँ पनि घुम्ने ठाउँ त बहुत मस्त हो, यहाँ पनि आउँछ नि, पिकनिक सिकनिक खाने ठाउँ हो यहाँ पनि। पाल्पामा त अहिले त पानी परिरह, बिहान पनि हल्का पानी पर्यो, बादल लागिरह साथीहरू। यहीँबाट सुसाइड पोइन्ट जाने बाटो त भन्ने थिएँ, सुसाइड पोइन्ट अहिले यो बाटोमा चाहिँ सुसाइड पोइन्ट भन्ने ठाउँमा पुगिन्छ। सुसाइड पोइन्ट पाल्पाको जे होस् राम्रै ठाउँ घुम्न चाहिँ मान्छे लगभग लगभग आउनुहुन्छ सुसाइड पोइन्टमा। डाँडा कटरी हो साथीहरू। अब बाहिर माल नबसी हिँड्ने कुरा पनि भएन, खासै भाडा पनि बढाएन बर्खाको बेलामा साथीहरू। अब हिँडेर पनि के गर्ने, पैसा नबचेपछि तेल पनि यस्तो बढेछ। खै अब इन्डियामा तेल घटा घटै छ, नेपालमा तेल घट्नेको नामै लिँदैन साथीहरू। अब के गर्ने, पैसा खासै बच्दैन बाहिर हिँडे पनि, त्यही भएर यहीँ घरै बसिरहेको थिएँ। अस्ति रामपुर गएर आएपछि कति 2-3 दिन, 3 दिन जति बस्यो, 3 दिन बस्यो बल्ल अब चाहिँ नारायणघाटको गुलिया लोड गर्ने, नारायणघाटको गुलिया लोड गर्न थालेको साथीहरू। अब लगभग लगभग यहाँ 22वटा मुढा रहेछ, अरू चाहिँ उताबाट लोड गर्ने। अहिले चाहिँ हामी पाल्पाको डाँडा कटहरी भन्ने ठाउँमा यतैबाट खाना पाकिरहेको छ यहाँ हाम्रो। कुखुरा मासु हामीलाई हो क्या दाइ? हामीले खाने नि त कुखुरा मासु, अरू खान्न पनि त, उनी खाने भएर हो। यो पाडो। ए कुखुरा मासु पकाइसक्नु भयो?
मसला राख्नु भएको नि मासुलाई अन्त मसला हाल्नु भएको छैन।
के भट्टा?
आम त अझै दुईजना जति। ओ तल आउन।
ए बिस्तारै बिस्तारै बिस्तारै, त्यहाँ दाइ हुनुहुन्छ लाग्छ।
अगाडि छोडा क्या रसी।
अगाडि टोपी लगाएको छोड्नु, टोपी लगाएको।
अझै घुचुट, अझै थोरै।
ल भयो।
ल भयो। ल यता पनि नाम। यता
बतासे डाँडामा सानो सानो छ उता। हँ? सानो सानो हाल्ने नि, ठुल्ठुलो हो भने ठुल्ठुलो रोज्नु पर्छ र न। नम्बर त हामीले लाउने हो त नि।
रोकिदिनुहोस् है पुरै काम गरेको।
ल। पानी त खानु पर्छ काम गरेपछि।
बुद्धि बुद्धे भन्छ, यसलाई उठाएर भ्वाक्क फाल न बिचमा।
यसलाई? यो त मेरो लागि केही पनि होइन क्या। यसलाई मैले बाजी राखेँ बोकेर लैजानु लागि।
हजुरले टिकटकमा हाल्नु बनाउनु भयो क्या?
बाटो साँघुरो। यो नारायणघाट। हजुर।
पछाडि हेर्नु है, पछाडि हेर्नु है। आउनु। आउनु आउनु, सिधै आउनु। ढुङ्गाखानीबाट पनि लोड गर्ने हो आदि, त्यही भएर हो क्या। भयो भयो। आयो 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 आयो। भयो। आउँछ अब। कमिङ। खोइ बाटो।
बाटो त साझा जिप आउने बेलामा त्यही ढलेमा नपुरा साथीहरू। अब उताबाट लोड गरेर सकेर अब यहाँ बतासे डाँडामा लोड गर्दै बस्नु त बहुत हुस्सी ला होइन विशाल। ए यहाँ आउँदा हेडलाइट बालेर आयो यार, त्यहीँबाट आउँदा पनि यार। लोड भएछ आज चाहिँ। गाडीले खासै मार खाएन लोड गर्दा चाहिँ, पछाडिबाट खासै मार खान्न क्या।
अघि देखेको होइन त्यो गर्दा चाहिँ।
अघि पनि खासै त्यस्तो आवाज आएको सानो सानो मुढा भएर कि। डेन्जर आउँदैछ।
भइरहेको साथीहरू। मौसम चाहिँ बहुत आनन्द जाडो भयो त नि। यस्तो छ त मौसम।
ल साथीहरू, अब हामी बल्ल नारायणघाट आइयो। नारायणी त खतरा परेको रहेछ।
नारायणी नदी,
नारायणी नदी।
पानी ठुलै परेको रहेछ क्या है।
हेर त बढेको।
ओ, खतरा परेछ है। कति ठुलो भएको यार। 77 किलोमिटर एउटा अहिले हामी, होइन? पानीले अर्कै देखियो क्या, पानीले क्या सिसा क्या। यो यताको वाइपर चलाइदिनु न। के यता साइडमा परेको छ, यतातिर परे रहेछ क्या पानी है।
खाली गर्ने ठाउँमा आइसकेको साथीहरू, किरण पनि आइसकेको छ। अब हल्का हल्का पानी पर्छ एकछिनमा सुरु।
पत्ता खोलेछन्। सगरमाथा समिल नारायणघाटको हाकिम चोकबाट भित्र छिरेको साथीहरू धेरै आइसक्यो, 3-4 किलोमिटर जति भित्र। यो चाहिँ उतातिर केरानभन्दा फरक रहेछ साथीहरू। यो चाहिँ एकैचोटिमा त्यत्रो माथि त्यत्रो झऱ्यो। अब सेकेन्ड लटमा यसको चाहिँ पानी परिरहेको थियो नि, हल्का हल्का पानी परेर चाहिँ काम भइरह्यो। साथीहरू गाडी खाली भयो पुरै तरिकाले, जरा गाह्रो भयो पानी परेर। बत्ता लगाउनु जाने अब साथीहरू, बत्ता लगाउनु
गाडीहरू चाहिँ साथीहरू अब हामी चाहिँ बाहिर निस्किन थालेका छौँ। हाकिम चोकमा निस्किने हो। यहाँ चाहिँ हेटौँडा गएर हेटौँडाबाट त्यो स्टिल साइडको बाटोको साइडमा स्टिल लोड गरेर पाल्पा रेनुवा साइडतिर जाने भनेको साथीहरू। थाहा छैन हेर कति बेला पुगिन्छ।